बल्ल अलिअलि भेट्यो। ऊ सर यार, ए सब ठुलो कतली हो क्या भाइ? सर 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 हो, यो हो नि त सर। हेर त।
गइगयो फेरि।
हाँ, फुस्किसकेको है। बल्ल फुस्क्यो। दुईटा, चारवटा, पाँच, छ। ए भुजुत, ए सरको पाठा। ल भाइ। गएर।
हेलो नमस्ते, आधी खोला फिसिङको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ होइन। आज चाहिँ हामी नेट फिसिङ गर्न गइरहेको छौँ होइन। धेरै दिन भइसकेको थियो हामीले नेट फिसिङ नगरेको चाहिँ। आज चाहिँ आधी पनि धम्लो भएको छ र हल्का पनि खोला बढेको छ। त्यसैले चाहिँ हामी आज चाहिँ नेट फिसिङ गर्न गइरहेको है।
यो फोहोर आयो, खोला अलिक ठुलै भएछ क्या। आधी खोला चाहिँ लास्ट धम्लो भएछ। हाने होइन, ढ्याङ ढ्याङ ढ्याङ। अर्को कतिवटा? चारवटा पऱ्यो। आऊ फेरि। पऱ्यो चारवटा त होइन, सर्नु पऱ्यो है सानसानो। काम लाग्यो यार बल्ल। हो त्यहाँ दामी है। फेरि यार पुगेन नि त अलि।
ओ सर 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 बाबा ठिकै सर, तल छ यार, फुत्कियो क्या धेरै त। मारा भएन। चल्दै नचल्दो रहेछ भाइ यो त, लाटो हुँदो रहेछ। दुई ठाउँमा त खतरै परिहाल्यो नि यार, दुईवटा सर। कहाँ नि हौ त माथि? माथि माथि हान्दै जाने हो, कति पर्छ होइन। आधी खोला चाहिँ धम्दैछ, पौडी पनि केही देखिँदैन है। हल्का बढ्यो है आधी खोला चाहिँ। आज चाहिँ हिजो राति पानी परेर चाहिँ बढेको छ। डेन्जर छ भाइ यहाँ त। यस्तो डेन्जर डेन्जर जानुपर्छ है फिसिङ गर्ने बेलामा चाहिँ होइन। यस मिठो फुकाला त यहाँ चाहिँ दह्रो लाउँछ भाइ, कतले चाहिँ धजिया पर्छ। बल्ल अलिअलि भेट्यो, झारले हान्न मिलेन, पार निकाल्ने कि यहीँ चुच्चोमा अड्क्यो नि त यार त्यो त। सर यार ए सब ठुलो कतले हो क्या भाइ, यस्तोमा अड्क्यो यार। ल होइन, यहाँ निकाल्ने, यहाँ निकालेको जाल समात्यौँ। एउटा सर कतले चाहिँ ठुलो पऱ्यो भाइ यार है, यत्रो यत्रो कतले नगर्ने मजा आउँछ।
यो मासु जति आफूहरू मात्रै खाने भयो त
यस
यहाँ। हामी बल्छी बोकेर हिँड्ने मात्रै हो।
किन भएन? अझै छ क्या भाइ?
कति माऱ्यो खोइ? ल यस्तो गरेपछि कहाँ बल्छी खेल्ने के फाइदा भयो?
बाटै छैन क्या आज,
2 किलो मारी है क्या?
छैन छैन, अँध्यारो देखिने रहेछ कि,
त्यही छामेर जाने हो कि
छामेर जाने रहेछ, कालो देखिन्छ यस्तो धम्लोमा। डेन्जर छ, डेन्जर बाटो छ। चिप्लियो त गयो खोलाभित्र ड्याङ जाने बेला रहेछ के यार, धम्लो भासी।
बाटो
यताउति सर्फ हेर्नुपर्छ सुरु होइन। माथिबाट आयो नि, माथिबाट छ नि त बाटो त। दामी यार, ल खतरा भयो होइन, खतरा हान्छ कि होइन। पार निकाल्ने।
पाइप तान्ने भयो।
कतिवटा पऱ्यो? तिनवटा, चारवटा धेरै रहेछ त, आठवटा पऱ्यो रहेछ यार।
यहाँ त पर्छ होला भनेको थिएँ मैले त्यहाँ।
भेल भयो कि अलि होइन, अलि भेल भयो, ठुलो खोला भयो नि त।
त्यो बगाएको थियो।
आज चाहिँ हाम्रो आधी खोला बढेर चाहिँ होइन धम्लो भएको छ, अनि हल्का ठुलै भएको छ है अस्ति अस्ति नै भन्दा। हामी चाहिँ जाल हान्दै हिँडेको होइन, आधी खोला बढ्यो होला सर माछा पाइन्छ भनेर चाहिँ हामी जाल हान्दै हिँडेको होइन। अहिले त खासै चाहिँ मरेको छैन, भेल छ कि अलि रहेछ क्या हो, खाल्टोमा गयो क्या, यताबाट आऊ त, डुब्यो हो क्या। यहाँ ढुङ्गाबाट है, यो ढुङ्गाबाट ठ्याक्कै यता हान्नुपर्छ यस्तरी, यहीँबाट हान्ने हुन्छ होइन। अलि फुकेन नि त,
यही अर्को के माथि
यो माथिको टाउको अड्केको होइन। हाने ह भाइ, हाने ह सर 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 हो, यो हो नि त सर।
गइगयो थियो।
फुस्किसकेको है।
कस्तो जाडै नपुगेको यहाँ थिएको माछालाई माछा।
ल्या स्याहार ल्या, यसको ढाँड भएको छ त। एउटा त खानै सकेन हो भाइ, फुस्किने
फुत्किन्न फुत्किन्न क्या हो, कहीँ जान्न क्या।
भ्याइयो। यो हो नि त सर। सहर सहर अलि बढेकै खोला होइन, नबढे त यस्तो सर त कति मारिन्थ्यो मारिन्थ्यो आज, अर्कोचोटि मारिन्छ। गएर
टेक्न आउँछ है।
टेन्ट आउँछ। हान्न।
गोटी त फुकेको नि।
अँ यो हो नि त फुकाइ होइन। एउटा सानो सर, त्यो एउटा हो क्या, त्यो एउटा रहेछ। सिरालो बास्केट। आहा भरे यो परेको। बाबा यो सर त कति ठुलो देख्छ है भाइ यार। उ त ढुङ्गाबाट हान्नु म त्यहाँ। लास्टमा एउटा मिठो सर पार्दै त ठुलो है। सही ठाउँमा हाल त। बल्ल फुस्के खाएको। धागो सामेर राख होइन, त्यो धागोबाट थाहा हुन्छ कि माछा परेको परेन भनेर। तान तान तान, एउटा दुइटा, 3टा 4वटा 5 6 ए भुजुत ए समरको पाठा ल भाइ खतरा हानेको थियो क्या। पऱ्यो है पऱ्यो हाल त त्यही निकाल्नु क्याट गर्छ है भाइ खतरै। ओए भुँडी पड्केको कि के हो भाइ त्यो? खतरा पड्किन्छ त प्याट गर्छ। एउटा हात चाहिँ धारमा छैन मान्छे होइन। अब नुहाइधुवाइ गर्ने हो जाने हो होइन। आजलाई चाहिँ यति नै। अनि हाम्रो चाहिँ आधी खोला है त, हाम्रो बजार होइन, हाम्रो बजार हाम्रो ग्राउन्ड त्यहीँ छ होइन। हामी चाहिँ अब यो धारामा नुहाइधुवाइ गरेर चाहिँ निस्किने है। आजलाई चाहिँ यति नै। माछा चाहिँ हाम्रो यति मऱ्यो भनौँ है। माछा खानु नि भाइ। ओहो नि
दामी।